ओलीपछि प्रधानमन्त्री हुने आशामा आरामले बसिरहेका कांग्रेस सभापति शेरबहादुर देउवालाई अहिले हुनुसम्मको टेन्सन छ। तर ओलीका कारण होइन, आफ्नै पार्टीका, त्यसमा पनि आफ्नै समूहका बहादुर सिंह लामाका कारण। बागमती प्रदेशको मुख्यमन्त्री रहेका लामाले पदबाट हट्न इन्कार गरेपछि देउवा ठूलो छटपटीमा छन्। देउवाले बुढानीलकण्ठ निवासमै बोलाएर राजीनामा गर्नुस्, मार्ग प्रशस्त गर्नुस् भन्दा पनि लामाले ठाडै अस्वीकार गरेका छन्, जसका कारण बागमतीबाट सत्ता समीकरणको हलचल पैदा भएको छ। देउवालाई पर्नु पिर परेको छ। कानुनी अडचन यस्तो छ कि लामा आफैले राजीनामा नगरेसम्म उनलाई पदबाट हटाउन सक्ने कुनै कानुनी आधार छैन। सोही कारण पनि देउवा अहिले बडो छटपटीमा छन्। सत्ता हस्तान्तरणको सहमतिका बीचमा पार्टीकै दुई विश्वासपात्र नेताहरू बीचको प्रतिस्पर्धाले पार्टी सभापति शेरबहादुर देउवालाई गम्भीर सङ्कटमा पुर्याएको छ। अहिले बागमती कांग्रेसभित्रको असहज अवस्था देउवाको नेतृत्व क्षमता र राजनीतिक व्यवस्थापनमाथि समेत प्रश्न उठाउने गरी गहिरिँदो छ। सुरुमा देउवाले आफ्नो विश्वासपात्र बहादुर सिंह लामालाई मुख्यमन्त्री बनाएका थिए, तर 10 महिनापछि देउवाले अर्को समकक्षी इन्द्र बानियालाई मुख्यमन्त्री बनाउने बाचा गरेका थिए। एक वर्ष बितेपछि देउवा सहमति अनुसार बानियालाई अगाडि सार्न चाहन्छन्, तर लामाले पद नछाड्ने अडान लिएपछि परिस्थितिमा जटिलता उत्पन्न भएको छ। लामाले संविधानको धारा 168 को उपधारा 9 र धारा 188 को उपधारा 4 को व्याख्या गर्दै आफूले राजीनामा दिनु नपर्ने तर्क गरेका छन्। उनका अनुसार संसदीय दलको नेता हुनु मुख्यमन्त्री बन्नका लागि शर्त होइन। साथै एकपटक असफल भइसकेको अविश्वास प्रस्ताव दोहोर्याउँदा पनि एक वर्ष पर्खनुपर्ने संवैधानिक व्यवस्था छ। यसले आफूलाई हटाउने प्रयास संविधान विपरीत रहेको उनको भनाइ छ। बानिया पक्षले भने पार्टी विधान अनुसार संसदीय दलको निर्णय पालना गर्नुपर्ने बताउँदै लामालाई मार्ग प्रशस्त गर्न दबाब दिइरहेको छ। देउवा र उनको समूहले लामालाई राजीनामा गराउन मनाउने प्रयास गरिरहेका छन्, किनभने कानुनी प्रक्रियामा प्रवेश गर्दा 2 वर्षीय अविश्वास निषेधको प्रावधानले बाधा पुर्याउन सक्छ। यस सन्दर्भमा एमाले निर्णायक शक्ति बन्न पुगेको छ। लामालाई सघाउँदै आएको एमाले यदि समर्थन फिर्ता लियो भने नयाँ समीकरण जन्मन सक्छ। यही उद्देश्यले कांग्रेसले एमालेसँग समर्थन फिर्ता गर्न आग्रह गर्दै बालुवाटारमा लगातार छलफल गरिरहेको छ। मुख्यमन्त्री लामा देउवाका पुराना समर्पित नेता हुन्। यद्यपि अहिले उनीसँग सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिना, डाक्टर प्रकाश शरण महत जस्ता प्रभावशाली नेताको समर्थन रहेको बुझिन्छ। देउवाले नै बनाएका मुख्यमन्त्री अब उनकै निर्देशनमा राजीनामा दिन तयार छैनन् भने यो दृश्य एक प्रकारको नेतृत्व विफलता पनि हो। बानिया पक्षले लामालाई हटाउनका लागि सरकारमा सहभागी आफ्नै मन्त्रीहरूको राजीनामा गराएर संसदमा बहुमत उल्ट्याउने काम गरिसकेको छ। 5 जना मन्त्रीहरूले राजीनामा दिएपछि लामाको सरकार अल्पमतमा परिसकेको देखिन्छ। संविधानविद डाक्टर टीकाराम भट्टराईको धारणा अनुसार अहिलेको विवाद अझै राजनीतिक प्रक्रियाभित्रै सीमित छ। मुख्यमन्त्री नियुक्ति र फिर्ता संवैधानिक प्रक्रियामा प्रवेश नभएसम्म मुख्यमन्त्रीलाई बाध्यकारी रूपमा हटाउन सकिँदैन। त्यसैले लामाले राजीनामा नदिएसम्म बानिया पक्षले संवैधानिक प्रक्रिया चाल्नुको विकल्प रहँदैन। अर्का वरिष्ठ संविधानविद डाक्टर भीमार्जुन आचार्यले पनि मुख्यमन्त्री बहादुर सिंह लामाले राजीनामा नदिएसम्म बागमतीमा अर्को सरकार गठन हुने प्रक्रिया नै सुरु गर्न नसकिने बताएका छन्। बागमती प्रदेशसभामा 110 सांसद छन्। बहुमतका लागि 56 सांसद चाहिन्छ। कांग्रेससँग 37, एमालेसँग 27, माओवादीसँग 21, राप्रपासँग 13, एकीकृत समाजवादीसँग 7, नेमकिपा र हाम्रो नेपाली पार्टीसँग क्रमशः 3 र 2 सांसद छन्। संसदीय दलको नेतामा बानिया 22 मतसहित विजयी भए पनि लामातर्फ अझै 14 जना सांसद छन्। यस्तो अवस्थामा संसदीय व्हिप पालना गराउनु चुनौतीपूर्ण देखिन्छ। यदि एमाले समर्थन फिर्ता लियो भने लामा सरकार चलाउन सक्ने स्थितिमा रहँदैनन्, तर त्यसपछिको नेतृत्व कसले लिन्छ भन्ने अझै अन्यलमै छ। लामाले अदालत जाने संकेत गरेका छन् भने बानिया पक्षले संसदीय प्रक्रिया अगाडि बढाउने चेतावनी दिइरहेका छन्। यस्तोमा कुनै पनि कदम तत्काल टुङ्गोमा नपुगी संवैधानिक व्याख्या, दलगत शक्ति सन्तुलन र देउवाको रणनीति सबै एकसाथ निर्णायक बन्दछन्। बागमतीमा उत्पन्न विवाद नेपाली राजनीतिमा दलभित्रको सुशासन, अनुशासन, नेताको विश्वसनीयता र संवैधानिक प्रक्रियाको प्रयोगबारे गहिरो बहसको विषय बनेको छ। देउवालाई आफ्नो दुई विश्वासपात्र नेताबीच तालमेल मिलाउन नसक्नु मात्र होइन, पार्टीको हैसियत समेत सङ्कटमा पर्ने सम्भावना देखिएको छ। यो घटनाक्रमले कांग्रेसभित्रको आन्तरिक लोकतन्त्र सहमतिको मूल्य र नेतृत्वको परिपक्वताको वास्तविक परीक्षण पनि गरिरहेको छ। फलस्वरूप हिजो नेपाली कांग्रेस र नेकपा एमालेको शीर्षस्थ नेताहरूले प्रधानमन्त्री निवास बालुवाटारमा घनीभूत छलफल गरे। बहादुर सिंह लामालाई राजीनामा दिन लगाउने, राजीनामा नदिए नेकपा एमाले सरकारबाट बाहिरिने निष्कर्ष निकालेको छ। अब बाँकी राजनीतिक प्रक्रिया कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी छ।
यो त प्रक्रिया हो, कसले जित्यो भने कहिले मैले जितेको थिएँ, कहिले उसले जित्छ, त्यो केही छैन होइन। तर चाहिँ विधि र विधानमा अगाडि बढ्नुपर्छ भन्ने हो हाम्रो होइन। 5 वर्षको लागि गरेको हो।
र बिचमा गरेपछि अब फेरि असन्तुष्ट भएपछि फेरि मैले गर्नु गर्ने त्यस्तो चाहिँ भनौँ ऊ बस्ने भयो, त्यही हो, अरू केही होइन।
अब
अब चाहिँ
मैले सिस्टम भनेर त त्यस्तो के अरे
मुख्यमन्त्री पदबाट राजीनामा।
मुख्यमन्त्री पदबाट राजीनामा दिनुहुन्छ कि दिनुहुन्न?
अप्रिय
त्यस तयारी।
राजीनामा दिनुपर्ने कुनै ऊ छैन, राजीनामा दिनुपर्ने के छ र त, कुनै ऊ आधारै छैन होइन। हामी त के अरे संविधानको अनुसार अनुकूल चल्ने हो, संविधान जे छ संविधान अनुसार गर्नुपर्छ। निर्वाचन के भन्दाखेरि संविधानको के अरे संविधानले के प्रदत्त गरेको छ भन्दाखेरि 168को धारा 2 मा के अरे उपधारा 2 अनुसार चाहिँ बनेको सरकार हो। यसमा चाहिँ के अरे पहिला चाहिँ के अरे ऊ जाँदाखेरि चाहिँ के अरे ऊ हुनु पर्दैन, के अरे दलको नेता हुनु पर्दैन। त्यसैले 2 वर्षसम्म चाहिँ के अरे अविश्वासको मत प्राप्त अविश्वास पनि गर्नु पर्ने, किनभने स्थिर सरकार चाहेको छ। स्थिर सरकारको लागि सरकारले जहिले पनि के भन्दाखेरि संविधानमा पनि हामीले प्रदत्त गरेको एकचोटि गर्दाखेरि अविश्वास प्रस्ताव भने अर्को वर्ष राख्नु नपाउने भने 2 वर्ष लगातार एकचोटि मुख्यमन्त्री भयो भने दुईचोटि 2 वर्षसम्म लगातार गर्नु नपाउने भन्ने उल्लेखित छ। र यदि अविश्वास गर्यो भने एक वर्ष फेरि एक वर्षभित्र मात्र राख्नु पाउने भन्ने जुन चाहिँ प्रक्रिया छ, अस्थिर भएको कारणले स्थिर सरकार चाहेको छ। स्थिर सरकारको लागि 2 वर्षसम्म कसैले चाहिँ उ गर्नु पाउँदैन। त्यसैले जनताको लागि पनि स्थिर होस्, सरकार स्थिर होस् भन्ने आग्रह उसले अनुसार संविधानमा त्यो प्रदत्त गरेको, संविधानमा लेखेको हो। अस्थिर भयो, 6 महिनामै चाहिँ सरकार परिवर्तन गर्ने, पटक पटक परिवर्तन गर्ने भएको कारणले गर्दा 2 वर्षसम्मको लागि उ गर्नु नपाउने चाहिँ प्रावधान संविधानमा लेखेको छ। त्यसैले गर्दाखेरि संविधान अनुसार जाने, संविधानले जे बोलेको छ संविधानमा ऊ अनुकूल बस्ने हो, संविधानभन्दा बाहिर कोही पनि ठुलो हुँदैन। को नेता कतिखेर भन्दाखेरि दलको नेता हुनुपर्ने भने चाहिँ त्यतिखेरको 168को धारा 3 मा चाहिँ एकल सरकारको ऊ भयो भने दलको नेता चाहिन्छ र चाहिँ एकल सरकार होइन मिलिजुली सरकार भनौँ, दुई वा दुईभन्दा बढी सरकार मिलेको कारणले गर्दा 100 धारा चाहिँ म चाहिँ 168ले बनेको हो र अर्को चाहिँ के अरे 168 2बाट बनेकोले त्यसले गर्दा त्यही अनुसार हुन्छ।
मुख्यमन्त्रीज्यू, मन्त्रीमण्डल विस्तार हुन्छ जसो भए मन्त्रीमण्डल विस्तार हुन्छ त मुख्यमन्त्रीज्यू?
स्थिर सरकार चाहिएको।
एमाले संस्थागत निर्णयलाई मान्ने भनेर भनिसक्यो नि।
संस्थागत निर्णय भनेको के भन्दाखेरि संविधानमा जे लेखा संविधान सबभन्दा के अरे दलको भन्दा पनि सबभन्दा महत्त्वपूर्ण संविधानको कुरा हुन्छ। संविधान र दलमा के लेखा छ, संविधानमा के लेखा छ त्यो हेर्ने हो। वकालत छ, वकिल छ, सबैले चाहिँ हेर्ने हो। त्यो मैले मात्रै हेरेर भएन, मेरो मात्रै कुरा होइन र संविधानमा लेखेको प्रदत्त गरेको चिज हो।
संविधानको कुरा बोलाउला नि त एमाले मन्त्री फिर्ता बोलायो भने तपाईँ एक्लै हुनु होला।
होइन, फिर्ता बोलायो भने त्यतिखेरको कुरा त्यतिखेर हुन्छ।
यो लोकतन्त्रमा अन्तर सङ्घर्ष हुन्छ, बाहिरी सङ्घर्ष हुन्छ, बाहिरी पार्टीहरूको बिचमा नै सङ्घर्ष हुन्छ। अन्तर सङ्घर्ष र बाहिरी सङ्घर्षको बिचमा मेलमिलाप पनि हुन्छ। लोकतन्त्रको यो सुन्दर पक्ष हो। त्यसकारण लोकतन्त्रमा दलको नेतालाई चाहिँ के छ भने दलको नेताले ठिक ठिक ढङ्गले कार्य नगर्दाखेरि, राम्रोसँग कार्य सम्पादन नगर्दाखेरि दलीय व्यवस्थामा आफ्नो पार्टी कमजोर हुन्छ कि भनेर नेतृत्वको अदली बदली हुन्छ। एकदलीय तानाशाही व्यवस्थामा र चाहिँ निरङ्कुश व्यवस्थामा जस्तो भए पनि दलको नेता परिवर्तन गर्न पाइन्न। त्यसकारण प्रजातन्त्रको, गणतन्त्रको, सङ्घीयताको, समावेशी व्यवस्थाको यसको यो सुन्दर पक्ष नै यही हो। काहीँ चाहिँ बहुमतको आधारमा, कहिलेकाहीँ चाहिँ ठिक बेठिक, राम्रो नराम्रो विभिन्न कारणले आउँछ। कर्म गर्दै गएपछि हेर्दाखेरि काहीँ पार्टीलाई, काहीँ देशलाई, काहीँ प्रदेशलाई अप्ठ्यारो र असजिलो हुन सक्छ र जनताको आशा र भरोसामा जुन किसिमको विश्वास गणतन्त्र र सङ्घीयतापट्टि थियो, त्यो विश्वासमा काहीँ विश्वास कमजोर हुँदै गयो कि त्यो कमजोर विश्वासलाई बलियो बनाउनको लागि यो नेपाली काङ्ग्रेसभित्र अहिले चाहिँ यो आन्तरिक प्रतिस्पर्धा भयो। यहाँ कसैको जित पनि छैन, कसैको हार पनि छैन। जिम्मेवारी एउटा ल्या छ, हिजो अर्को साथीको थियो, आज अर्को साथीको छ, फरक त्यति मात्रै हो। अब एउटा कुरा यसको पनि प्रक्रिया छ। बहादुर सिंह लामा नेपाली काङ्ग्रेसको संसदीय दलको नेताको हैसियतले दुई पार्टीको बीच गठबन्धन हुँदा उहाँ चाहिँ के छ भने मुख्यमन्त्री भएको हो। त्यसकारण उहाँको अहिले दलको नेताको हैसियत गुमेको अवस्था छ। त्यही चाहिँ दलको चाहिँ विधान बमोजिम उहाँ भएको हो। त्यसकारण नैतिकता, राजनीतिमा चाहिँ एउटा इमान्दारिता, लोकतान्त्रिक परम्परा र परिपाटी र जनताको कुरा र पार्टीको साथीहरूको कुरालाई उहाँले मान्नु भएन भने यो लोकतन्त्रको दुर्भाग्य कुरा हो। यसको लागि प्रक्रिया छ, धेरै लामो दिन जाँदैन। त्यो प्रक्रियालाई उहाँले मार्ग प्रशस्त गर्दै तुरुन्तै हुन्छ, नत्र भने लोकतन्त्रको अभ्यास छ, उहाँले नचाहेर हुँदैन। पद्धति र प्रक्रियाले उहाँ हामी सहज रूपमा उहाँलाई चाहिँ बिदाई गर्छ।